आदरणीय साथीहरू, तपाईहरुले सुन्नुभयो नि, गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि कतिसम्म भन्नु, विदेशीलाई सूचना बेच्ने एजेन्ट संसदमा छन् भन्ने ढङ्गले। यो गम्भीर आरोप। रेशमी पिंजडामा रहेका सम्माननीय प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु, के तपाईँ नेपालको संसदमा विदेशी एजेन्ट छन् भनेर तपाईँका गृहमन्त्रीले संसदमा इन्डोर्स गराएको कुरासँग तपाईँ सहमत हुनुहुन्छ? बोल्दा बोल्दै आवेगमा टङ स्लिप भएको भन्न मिल्दैन। लिखित वक्तव्य छ, लिखित वक्तव्यमा उहाँले त्यो भन्नुभएको छ। यो अभिव्यक्तिलाई नेपालको कुनै पनि नागरिकले सामान्य रूपमा लिन मिल्दैन। म आज प्रदर्शनी मार्गमा उभिएर सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, संसदको रोस्टरमा उभिएर कसैलाई पनि एजेन्ट भनेर हुन सक्छन्, एजेन्ट होला, यही छन् भनेर भनिन्छ भन्ने खालको अभिव्यक्ति राख्ने गृहमन्त्रीजीले भोलि संसदमा बजेट पर्सि पेश हुनुभन्दा अघिल्तिर गिरफ्तार गरेर, तपाईँले भनेको मान्छेलाई गिरफ्तार गरेर प्रस्तुत गर्न सक्नुहुन्छ। अन्यथा कसैलाई पनि यो प्रकारको यो ढङ्गले अवहेलना गर्ने, अपहेलित गर्ने, यो ढङ्गको दुर्व्यवहारपूर्ण अभिव्यक्ति राख्ने, घृणाको अभिव्यक्ति राख्ने, हिंसक ढङ्गको अभिव्यक्ति राख्ने कुरासँग काङ्ग्रेस सहमत हुन सक्दैन। नेपाली काङ्ग्रेस पार्टी यही भन्नको लागि सरकारको विपक्षमा आज सडकमा आएको छ। आदरणीय साथीहरू, यो अभिव्यक्ति भन्दै गर्दाखेरि के यो अभिव्यक्तिसँग कमरेड केपी ओली सहमत हुनुहुन्छ? कमरेड केपी ओलीको पनि हामी जवाब चाहन्छौँ, किनभने सरकार भएको सबभन्दा ठुलो दलको सभापति उहाँ हुनुहुन्छ। तर हामी जान्दछौँ दुर्भाग्यपूर्ण यथार्थ के हो भने उहाँले यो अभिव्यक्ति राख्ने कुरासँग सहमत बन्नुहुन्न। हामीलाई थाहा छ, सहकारी बन्धु गठबन्धन भन्दै गर्दा उहाँलाई बोल्छ के कमरेड केपी ओली दोहोऱ्याएर गिरिबन्धुको प्रकरणमा काङ्ग्रेसले 50-60 बिघा जग्गा बेचेर कमिसन खाएको भन्ने अभिव्यक्ति फेरि राख्न सक्नुहुन्छ? अखिलका साथीहरू, एउटा नेताले बोल्दै गर्दाखेरि बोलेको अभिव्यक्ति कम्तीमा 10 वर्षलाई टिक्न सक्ने हुनुपर्छ। 10 वर्ष त कम्तीमा उभिएर अडान लिएर त्यो दृष्टिकोणको पक्षमा म छु भन्न सक्नुहुन्छ। तपाईँ एकपटक बालकोटमा गएर भेटिराखेर के कमरेड तपाईँले काङ्ग्रेसले बेचेको भनेर भनेको गिरिबन्धुको जग्गाको सन्दर्भमा के काङ्ग्रेसले गरेको तथ्य त्यही नै हो सोध्न सक्नुहुन्छ? तपाईँ सोध्न सक्नुहुन्न, पहिलो कुरो। दोस्रो कुरो, सोध्दै गर्दाखेरि तपाईँको कमरेड सभापतिसँग यसको उत्तर छैन। गिरिबन्धु प्रकरणमा त्यसैले उहाँ आवेगमा आउनु भएको छ। मैले थाहा पाएँ बालुवाटारमा भएको बैठकमा पनि सम्माननीय पूर्व प्रधानमन्त्रीले सहकारी बन्धु भन्ने कुरा काङ्ग्रेसको महामन्त्री बिश्वप्रकाश शर्माले संसद भवन बाहिर भन्यो भन्ने कुरामा विपत्ति राख्नु भएछ। लोकतन्त्रमा यति पनि भन्न नपाउने। आज फेरि प्रदर्शनी मार्गमा उभिएर तपाईँको जिल्लावासी बिश्वप्रकाश शर्मा कमरेड केपी ओलीदेखि कमरेड प्रचण्डदेखि कमरेड रवि लामिछानेसम्म सामेल भएको यो सरकारलाई सहकारी बन्धु गठबन्धनको नाम दिन चाहन्छु। यदि त्यो होइन भने छानबिन गरौँ, गिरिबन्धुको प्रकरणमा इमान्दारितापूर्वक छानबिन गरौँ। तर आरामले भनिदिनुहुन्छ काङ्ग्रेस भित्र प्रश्न गर्न पाइन्छ, गुनासो गर्न पाइन्छ, द्वन्द्व गर्न पाइन्छ, तर काङ्ग्रेसलाई भनिदिनुहुन्छ अलोकतान्त्रिक दल हो भनेर। काङ्ग्रेस एउटा अलोकतान्त्रिक दल हो। म आज यहाँ प्रदर्शनी मार्गमा फेरि एकपटक अनेरा सुम्यका साथीहरूलाई सम्झेर, एमालेका साथीहरूलाई सम्झेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काङ्ग्रेस पार्टीको अधिवेशन भएको पनि हेर्नुभयो प्रतिस्पर्धा सभापतिमा, एमालेको अधिवेशन भएको प्रतिस्पर्धा पनि हेर्नु। काङ्ग्रेस लोकतान्त्रिक हो कि होइन तपाईँले निरूपण आफै गर्नुहोस्। काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै गर्दा शेखर कोइराला लड्नुभयो, प्रकाश मान सिंह लड्नुभयो, विमलेन्द्र निधि लड्नुभयो। तपाईँहरूले खोज्नुहोस् त उहाँहरू चारैजना कहाँ हुनुहुन्छ? यो प्रतिनिधि सभाको सदस्यको रूपमा शेरबहादुर देउवा पनि हुनुहुन्छ, त्यहीँनिर प्रकाश मान सिंह र शेखर कोइराला पनि हुनुहुन्छ, त्यहीँनिर विमलेन्द्र निधि पनि हुनुहुन्छ। काङ्ग्रेस अलोकतान्त्रिक दल, अनि त्यो लोकतान्त्रिक भनिएको कमरेड केपी ओलीको दलमा कमरेड केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने भीमराव अहिले कहाँ हुनुहुन्छ? शेखर कोइराला रातभरि काङ्ग्रेसका उम्मेदवारहरूको टिकट कसलाई दिने भनेर शेरबहादुर देउवासँगै बसेर एउटै दुनामा फुरन्दाना खाँदै कालो चिया खाएर रात रातभरि हामी छलफलमा सामेल हुनुहुन्थ्यो। शेखर कोइराला जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो सभापतिको, विमलेन्द्र निधि र प्रकाशमान सिंह पनि सँगसँगै कालो चिया खाएर रातभरि टिकट वितरणको छलफलमा हुनुहुन्थ्यो। टिकट वितरणमा कति कमजोरी भयो होला हाम्रो आफ्नो विषय हो, कति ठिक भयो होला कति बेठिक भयो होला त्यो आफ्नो विषय हो, तर सामूहिक जिम्मेवारीका साथ हुनुहुन्थ्यो। उता भीम रावल टेलिफोन गरेर सोध्दै हुनुहुन्थ्यो, कमरेड अछामको मेरो टिकट के होला? अहिले हामी टिकट वितरणको छलफलमा छौँ, भरे रेडियो नेपाल सुन्नु होला तपाईँको टिकट प्राप्त हुन्छ कि हुँदैन। भीम रावललाई जवाब दिँदै थियो। अनि काङ्ग्रेसतिर फर्केर सोध्नुहुन्छ, काङ्ग्रेस अलोकतान्त्रिक दल के? भीम रावल संसदमा हुनुहुन्छ? कुन हालतमा हुनुहुन्छ प्रतिस्पर्धा गर्दै गर्दै? काङ्ग्रेस पार्टीभित्र फरक फरक विचार समूहहरूको बिचमा प्रतिस्पर्धा भएर उभिएर मान्छेहरू अघिल्तिर आउन पाउँछन्। आज मैले सोधेँ भने के तपाईँ घनश्याम भूषाललाई चिन्नुहुन्छ भन्दै गर्दा चिन्नुहुन्छ, तर एमाले भित्र उहाँको कहीँ भविष्य आज देख्नुहुन्छ? अनि कङ्ग्रेसलाई चाहिँ अलोकतान्त्रिक दल भनेर भनिदिने। त्यसैले मेरो अभिव्यक्तिलाई अब टुङ्ग्याउने दिशामा जाँदै गर्दा आदरणीय साथीहरू, काङ्ग्रेस पार्टीमाथि लगाइएका अलोकतान्त्रिक भनिएका आरोपहरूको बारेमा पनि हामी स्पष्ट छौँ। हामी जान्दछौँ हाम्रो पार्टीलाई आधुनिक बनाउन, परिमार्जित गर्न, कमजोरीहरू अन्त्य गर्न बृहत्तर योजनाका साथ हामीले जान्दछौँ। यो हाम्रो आन्तरिक घरेलु विषयवस्तु भयो। तर जहाँसम्म लोकतन्त्रको सवालमा, लोकतान्त्रिक प्रक्रियाको सवालमा काङ्ग्रेसको निष्ठामाथि, काङ्ग्रेसको लोकतान्त्रिक संस्कृतिमाथि कसैले पनि प्रश्न नगरे हुन्छ। हिजो बल प्रयोगबाट राज्य सत्ता हासिल गर्छौँ भन्नेहरू, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्छौँ भन्नेहरू आज पालैसँग संसदीय व्यवस्थाको छारी मुनि लामबन्द बन्न आउनुभएको छ। अनि आमाको अगाडि उभिएर बावलाको बयान गरे जस्तो गरेर काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिक हो या होइन भन्ने प्रश्न गर्नुहुन्छ, यससँग हामी सहमत हुँदैनौँ। त्यसैले आजको समारोह मार्फत एउटा लोकतान्त्रिक दलका रूपमा नेपाली काङ्ग्रेस पार्टी श्रमजीवी नागरिकहरूको मुद्दालाई उठाउँदै सहकारीको पीडितहरूको पक्षमा उभिनलाई आइपुगेको छ। त्यसैले अन्त्यमा मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यी समग्र कुरा भनिसकेपछि काङ्ग्रेसले समाधान के चाहन्छ? अहिलेको बेलामा मिडियाका साथीहरूले लेख्दै गर्दा काङ्ग्रेसले चाहेको तत्कालको समाधान के हो? प्रदर्शनी मार्गको यो समारोह मार्फत म तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो समाधान, सरकार अनुदार व्यवहारबाट सच्चिनुपर्छ। यसको बारेमा म लामो व्याख्या गरिरहन चाहन्न। सरकार अनुदार शैलीमा छ, संसदमा जुन ढङ्गले प्रस्तुत भएको छ सरकारले यो शैलीलाई बदल्नुपर्छ, सरकार अनुदार व्यवहारबाट सच्चिनुपर्छ। दोस्रो, प्रधानमन्त्रीजीले प्रतिपक्षलाई आरोप लगाउने अनि सहकारी बन्धु गठबन्धनमा चाहिँ छाया बन्ने जस्तो अवस्थाको दुब्लो अवस्थाबाट मुक्त बन्नुपर्छ। तेस्रो, सभामुखबाट पदीय गरिमा र मर्यादाको पालना भएको छैन, सभामुख रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्छ। चौथो, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले संसदीय छानबिन हुनुपर्छ। म यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ भन्ने बेलामा के भन्ने, संसदमा दोहोऱ्याएर सम्झिनु होला, अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ। अनि नाम लेख्ने बेलामा के गर्ने भन्दा हुन्न हुन्न
गइहाल्छ नि।
भन्ने बेलामा के भन्ने भने गृह मन्त्रालय छोड्न तयार छु, कसले छोड भनेको छ?
टाउकोमा त चिन्नेले चिन्ने।
राजनीति छोड्न तयार छु, कसले छोड भनेको छ?
मिलन दाइ नै हिजो गयो।
देश छोड्न तयार छु, कसले छोड भनेको छ? बडा भावुक कुरा गर्ने, मान्छेको भावनामा उद्वेलन ल्याउन कोसिस गर्ने, नागरिकलाई के फिल गराउने, सामान्य नागरिकलाई भन्दै गर्दाखेरि भने ओहो हाम्रो रविलाई हौ देशै छोडिदिन पनि तयार छु भन्छ, कति साह्रो पेलेको भन्ने बनाउन खोज्ने, अन्तर्राष्ट्रिय छानबिन समिति बनाउँछु भन्ने, अनि नाम लेखाउन त भन्दा हुँदैन भन्ने, टिचिङ हस्पिटलमा गएको बिरामीको डायग्नोसिस हुने कि नहुने, हुने, नाम लेख्ने कि नलेख्ने भन्दा नलेख्ने हुन्छ।
यता यतापट्टि
बिरामी डायग्नोसिस गर्नुपर्ने कसको भन्दा हामी चार पाँचजना आएका छौँ, जसको गरे पनि हुन्छ, त्यो हुन्छ। एकजनाको अपरेसन गर्नुपर्ने कसको भन्दा जसको अपरेसन गरे पनि हुन्छ। विवाहको कार्डमा बेहुलोको नाम नलेखे पनि हुन्छ। परीक्षा दिन बसेको विद्यार्थीले आफ्नो रोल नम्बर या नाम नलेखे पनि हुन्छ। यो आकाशे समितिबाट छानबिन हुन्छ। हिम्मत राख्नुहोस्, दह्रो मुटु राख्नुहोस्, ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुन्छ। माला लगाउन हामी आफै आउला, तर तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन्, कम्पनीमा सहकारीको पैसा ल्याउन पाइँदैन। 80 करोड रुपियाँ गोर्खा मिडियामा आएको हो कि होइन हो? छानबिन गर्ने कि नगर्ने भन्दा नगर्ने, तर मेरो नाम किन लेख्ने?
गोर्खा मिडियामा त्यो बेलामा सञ्चालक तपाईँ हो कि होइन भन्दा हो। कानुन विपरीत कम्पनीमा सहकारीको पैसा लानै पाइँदैन। पहिलो कुरो पैसा गएको छ, त्यहाँ उहाँ टेलिभिजनको प्रस्तुता मात्रै हो या सञ्चालक पनि हो भन्दा सञ्चालक पनि हुनुहुन्छ। गोर्खा मिडिया अहिले चलिरहेको छ कि छैन? ताला लाग्यो भन्दा ताला लाग्यो, अनि खोइ पैसा भन्दा खोइ कुन पैसा? त्यसैले काङ्ग्रेस पार्टी फेरि पनि दोहोऱ्याउन चाहन्छ, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ। म यो प्रतिनिधि सभा, यो प्रदेश प्रदर्शनी मार्गमा उभिएका प्रत्येक साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्दै गर्दा बतासे प्रकारको छानबिन समिति बनाउने पक्षमा हो या नाम लेख्नुपर्छ भन्ने पक्षमा हो? नाम लेख्नुपर्छ भन्ने पक्षमा रहेका सबले हात उठाइदिनुहोस्। तपाईँको ऐक्यबद्धता, यो नागरिक पङ्क्तिको ऐक्यबद्धता मिडियाले हेरिरहेको छ। आज यो भातखौरे मात्रै भएर आएको प्रदर्शन योभन्दा ठुलो प्रदर्शन गरेर सिंहदरबार अगाडि, बालुवाटार अगाडि आउनुपर्ने अवस्था सामान्य प्रधानमन्त्रीजी तपाईँले त्यो बनाउनु हुँदैन। आज त्यसैले फेरि दोहोऱ्याउन चाहन्छु, चौथोमा सहकारी ठगीको सन्दर्भमा गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गको छानबिन हुनुपर्छ। पाँचौँ, गृहमन्त्री संलग्न मिडिया र सहकारी उप संसदीय छानबिनसँगै देशभरका आशंका गरिएका समस्याग्रस्त सबै सहकारीको पनि छानबिन हुनुपर्छ। कसैलाई यो नपरोस् कि काङ्ग्रेसले केवल रवि लामिछानेमाथि प्रश्न उठायो होइन, हामी 73 लाख नागरिकको मुद्दा बोकेर उभिएका छौँ। 73 लाखको सङ्ख्या सानो होइन। एउटा निर्मल महतोले आत्महत्या गर्दै गर्दाखेरि समाचारमा केवल एउटा व्यक्ति होला हजुर, तर भोग्दै गर्दाखेरि 100% आत्महत्या उनको भएको छ। आत्महत्या गरेर मर्यो अरे निर्मल महतो भन्दै गर्दाखेरि एउटा मान्छे मर्यो होला, तर एउटी आमाको काख पुरै रित्तो भएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी केवल रवि लामिछाने गाँसिएको सहकारी या रवि लामिछाने गाँसिएको मिडिया मात्रै होइन, हामी देशका प्रत्येक सहकारी जुन सहकारी समस्याग्रस्त भनिएका छन्, ती प्रत्येक सहकारी जसको बारेमा अपचलनको कुरो आएको छ, ती प्रत्येक सहकारी जहाँ बचतकर्ताले मेरो पैसा फिर्ता चाहियो भनेर लेखेर दिएका छन्, ती प्रत्येकको बारेमा हामी छानबिनको अपेक्षा राख्छौँ। छैटौँ कुरो, सहकारीका बचतकर्ता सर्वसाधारणको बचत सावा ब्याजसहित फिर्ता गर्नुको अतिरिक्त सहकारी पीडितहरूले अघि सारेका अन्य मागहरू सम्बोधन गरिनुपर्छ। त्यसैले अन्त्यमा म तपाईँहरूलाई सोध्न चाहन्छु, आज यो देशले काङ्ग्रेसले उठाएको मुद्दाको पक्ष र विपक्ष नसोच्नुहोस्। कार्ल मार्क्सले भनेको ह्याप्स र ह्याप्स not मध्ये तपाईँ कसको पक्षमा हो? कोही त भने जहाजमा हरेर, कोही त भने पसिना तरेर भन्दै गर्दा छुट्याइएको त्यो श्रमजीवी पक्षको कित्तामा तपाईँ हो कि होइन? आज प्रत्येकले फैसला गर्नुपर्ने भएको छ। यो काङ्ग्रेसको मात्रै मुद्दा होइन, यो समग्रको मुद्दा हो।